गगन थापाले सरकारलाई सम्झाएको रुल अफ ल र रुल बाई लको फरक के हो त? बुद्ध जयन्तीकै दिन गुम्बा नढालिदिनुस् भने एसपीले कुनै पनि चिज बाँकी राख्दैनौ भन्दै ढालिदिए भन्दै स्थानीयले दिए यस्तो प्रतिक्रिया। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश भयो जारी। रूपन्देहीमा सुकुम्बासीले गरी आन्दोलनको घोषणा। संविधानले भन्छ जग्गा देऊ, भूमिहीन दलितको त कोठा पनि पाउँदैन भन्दै सुकुम्बासीले दिए यस्तो प्रतिक्रिया। बल्खु सुकुम्बासीको घटना। बागमतीमा मृत भेटेका पुरुषको शव टिचिङ अस्पतालमा पठाइयो। सुकुम्बासी बस्तीमा डोजर चल्दा छिमेकीलाई तनाव, त्रासले घर बाहिर टाँसे लाल पूर्जाको कपी। सुकुम्बासीहरूलाई धम्क्याएर र लखेटेर हटाउने काम तत्काल बन्द गर्न नेपाली काङ्ग्रेसका नेता गगन थापाको माग। राज्यको सामर्थ्य डोजरको दाँतमा होइन, कानुनको न्यायपूर्ण कार्यान्वयनमा देखिनुपर्छ, गगन थापाको भनाई। सरकारले हानिदिन्छु ठोकिदिन्छु भन्ने पाराले चल्दैन भन्दै काङ्ग्रेसले दियो सरकारलाई चेतावनी। सस्तो लोकप्रियताका लागि डोजर चलाएर लोकतन्त्रको उपहास नगर्न गगन थापाले सरकारलाई दिए चेतावनी। सुकुम्बासी बस्ती नजिकै बागमतीमा भेटियो एक व्यक्तिको शव। बालेनले सुकुम्बासीमाथि डोजर आतंक मचाई, नारायण काजी श्रेष्ठको भनाई। सरकारले घर भत्काइदिएपछि विक्षिप्त बनेका राई बल्खु खोलामा मृत फेला। सुरक्षित व्यवस्थापनको खोजी रंगशाला पुगेर 72 जनाले नाम टिपाए। बालेन सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको छ भन्दै माधव नेपालले दिए यस्तो प्रतिक्रिया। सुकुम्बासीको पक्षमा घोषणा गरिएको आम हडतालको नेकपा माले पनि जनायो एकबद्धता। सुकुम्बासीप्रति सरकारको रणनीति फेरियो, काठमाडौँ बाहिर आक्रमण नगर्ने भन्दै गर्यो यस्तो प्रतिक्रिया। लागु औषधि सहित देशका विभिन्न स्थानबाट 34 जना व्यक्ति पक्राउ। 30 मिनटभित्र सार्वजनिक जग्गा र सुकुम्बासीको विवरण मागिएको त्यो पत्र। क्रिकेटको बल खोज्दा खरबुजा चोरेको आरोपमा नाबालकमाथि हात खुट्टा बाँधेर कुट्ने व्यक्ति परे पक्राउ। बल्खु स्थित सुकुम्बासी बस्तीमा बालेनको डोजर पुग्दा दर्कियो झरी, सुकुम्बासीको भयो कन्त बिजोको। एमाले सचिव महेश बस्नेत विरुद्ध शोभा पाठकद्वारा ज्यान मार्ने धम्कीको अभियोगमा मुद्दा गरिन् दर्ता। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र अमेरिकी विशेष दूत सर्जियो गोरेबीच अर्थ मन्त्रालयमा द्विपक्षीय भेटवार्ता सम्पन्न। सरकारको कार्यशैलीप्रति गगन थापाको कडा टिप्पणी। ढालिदिन्छु र ठोकिदिन्छु भन्ने ढङ्गले राज्य चल्दैन भन्दै दिए चेतावनी। 50 वर्षसम्म काम नहुँदा 250 रोपनीबाट 47 रोपनीमा खुम्चियो पोखराको बस पार्क। धरानको मेयर उम्मेद्वार खोज्दै हर्क साम्पाङ आकांक्षीलाई भेट्न बोलाए। उचित व्यवस्थापन पछाडि मात्र बस्ती हटाउने सरकारी आश्वासन, ढुक्क छैनन् सुकुम्बासीहरू। प्रधानमन्त्रीले सुकुम्बासीमाथि अत्याचार गरी राज्य आतंक मचाए भन्दै भूमि अधिकार कर्मीले जनाए आपत्ति। 2-3 तलाको घर बनाउनेलाई रोक्नु ठिकै हो, तर गरिबलाई बिजोग बनायो भन्दै सुकुम्बासीले दिए यस्तो प्रतिक्रिया। थापाथलीमा डोजरले घर भत्काइदिएपछि एक महिला बेहोस। गोराईमा भूमिहीन सुकुम्बासीको पक्षमा प्रदर्शन जारी। बालेन सरकारको काम हेर्नु छ, मूल्याङ्कन गर्ने समय भइसकेको छैन, कमल थापाको भनाई। स्थानीय तहको चुनावमा जुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी। के हो त क्यान्डिडेटको क्लब? यस विषयमा विशेष जानकारी। डोजरले नागरिकको झोपडी, मर्यादा र सरकारप्रति भरोसा भत्कायो, गगन थापाको भनाई। धनुषाबाट 137 किलो गाँजासहित दुईजना व्यक्ति पक्राउ। सिराहा बम विस्फोट, अभियुक्त यादव पूर्वपक्षका लागि कारागारमा चलान। प्रधानमन्त्री लक्षित पूर्व गृहमन्त्री अर्यालको टिप्पणी, साहस र दुस्साहस छुट्याउन गरे आग्रह। बल्खु, बम्सीघाट र शङ्खोमूलमा डोजर चल्दा 1414 नागरिक भए विस्थापित। नियम उल्लङ्घन हुँदा ट्राफिक प्रहरीले लाइसेन्स र बिलबुक लिन नपाउने, चाबी खोस्न त मिल्दै मिल्दैन भन्दै सर्वोच्च अदालतले जारी गर्यो नयाँ नियम। सुकुम्बासीको अस्थायी व्यवस्थापनलाई तय भएको 5 केन्द्र कहाँ कहाँ छन् त? यस विषयमा विशेष जानकारी। पहिरोले डोजर पुर्दा चालकको भयो मृत्यु। 4 वर्षे कार्यकाल पूरा गरी विदाई भए सशस्त्रका एआइजी अर्याल। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज अध्यादेश जारी गरेको बुझिएको छ। उनले हिजो सहकारी सम्बन्धी पहिलो अध्यादेश 2083, सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरेका थिए। पछिल्लो समय बालेन शाहको सरकारले एकाएक अध्यादेश ल्याउन थालिसकेपछि दबावका बीचमा पनि राष्ट्रपति रामचन्द्र पौडेलले सरकारलाई समर्थन गर्नुको विकल्प नभएको समेत जिकिर गरिएको छ। उनले पछिल्लो समय सरकारसँग मौन समर्थन गरिरहेका छन्। एकातर्फ आफ्नै पार्टीहरूले उनलाई विरोधी बनाइरहेका छन्। यस्तो अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेल आफै दबावमा परेको समेत बुझिएको छ। तर राष्ट्रपति रामचन्द्र पौडेलले भने कुनै पनि प्रतिक्रिया अहिलेसम्म बाहिर दिएका छैनन्। उनले विभिन्न व्यक्ति र समूहहरूसँग कुराकानी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेशहरूमा विशेष छलफल र गहन विषयको विरुद्धमा मुद्दा उठाउनु पर्ने समेत जिकिर गरेको बुझिएको छ। खास गरी उनले कानुन व्यवसायीहरूसँग छलफल गर्दै गर्दा भनेका थिए के कस्ता कामहरूलाई संशोधन गर्न सकिन्छ भन्ने विषयमा उनलाई कानुनविदहरूले पनि सरकारसँग कुनै पनि तरिकाले विरोधी भएर अगाडि नबढ्नुहोस्, उनलाई मौन समर्थनको साथ अगाडि बढ्न सबैले अनुरोध गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले त्यही तरिकाले राष्ट्रपतिबाट हुन सक्ने सबै मौन समर्थनहरू गरिसकेको समेत बुझिएको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सुकुम्बासीलाई पुनर्स्थापनाको आधार बिनै धम्क्याएर र लखटेर हटाउने काम भएको बताएका छन्। सरकारले काठमाडौँमा एकपछि अर्को सुकुम्बासी बस्ती डोजरले भत्काएको छ। त्यसतर्फ लक्ष्य गर्दै आज सभापति थापाले भनेका छन्, डोजरले नागरिकको झोपडी मात्र होइन, उनीहरूको मर्यादा र राज्यप्रतिको भरोसा पनि भत्काएको छ। सस्तो लोकप्रियताको लागि गरिएको यो निर्मम प्रहारले सडक त खाली गराउला, तर यसले लोकतन्त्रको जग कमजोर बनाउने समेत दावी गरेका छन्। उनले नक्कली सुकुम्बासीलाई दण्ड दिन आग्रह समेत गरेका छन्। नक्कली सुकुम्बासीलाई दण्ड देऊ, तर वास्तविक सुकुम्बासी भूमिहीनलाई पहिचान नगरी पुनर्स्थापनाको आधार नबनाई धम्क्याएर र लखटेर हटाउने काम तत्काल बन्द गर्न उनले सरकारसँग आग्रह गरेका छन्। आज सडकमा डोजर किन आयो भन्ने त्यो विषयमा प्रश्न उठाउँदै उनले भनेका छन्, निकै पेचिलो बनेको अवस्थामा सुकुम्बासी समस्याको समाधान केवल एउटा झुपडी भत्काउनुको लागि मात्रै हो कि यो दशकौंदेखि जकडिएको संरचनागत विभेदको अन्त्य पनि हो भनेर उनले प्रश्न गरेका छन्। हामीले कोही पनि रहरले सुकुम्बासी हुँदैनौँ भनेर बुझ्नुपर्छ। शासक बन्ने सहरमा मात्र होइन, स्रोत र साधन केन्द्रित गर्न हाम्रो विकासको गलत ढाँचाले मानिसहरूलाई गाउँबाट सहर पस्न बाध्य पारेको छ। किन भूमिहीनको कुरा गर्दा सधैँ सीमान्तकृत र दलित समुदाय नै अग्रपन्थीमा ठोकिन्छन्? यो अपमानित भएर बाँच्नुपर्ने कथा केवल गरिबको कथा मात्र होइन, यो राज्यले गरेको ऐतिहासिक विभेदको परिणाम पनि समेत भएको उनले जिकिर गरेका हुन्। यिनै यथार्थलाई स्वीकार गरेर हामीले संविधानमा सम्मानपूर्वक बाँच्न पाउने हक र आवासको हकलाई उच्च महत्त्वका साथ राख्यौँ। संविधानको धारा 40मा हामीले स्पष्ट लेखेका छौँ, राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ, आवासहीन दलितलाई बसोबासको व्यवस्था गर्नुपर्नेछ। यही मौलिक हक कार्यान्वयनका लागि भूमि सम्बन्धी ऐनको 7औं र 8औं संशोधन मार्फत हामीले भूमिहीन दलित र सुकुम्बासीलाई एक पटकका लागि जग्गा उपलब्ध गराउने कानुन व्यवस्था गरेका छौँ। काठमाडौँ जस्ता सहरी क्षेत्रमा सामुदायिक आवास मार्फत व्यवस्थापन गर्ने खुला कानुनी बाटो समेत रहेको बुझिएको छ। वास्तविक पीडितको पहिचान र पुनर्स्थापनाको नीतिगत बाटो स्पष्ट समेत रहेको उनले बताएका छन्। सुकुम्बासीको आवरणमा राज्यलाई ठग्नेहरू अपराधी हुन्। पहुँचको भरमा सार्वजनिक जग्गा दोहन गर्ने नक्कली सुकुम्बासीलाई पहिचान गरेर सरकारले कारवाही गर्नुपर्ने समेत उनले बताएका छन्। कानुनी व्यवस्थाबाट यी सबै कुराहरूलाई निमट्टन पार्नको लागि पनि सरकारले आफ्नो ठाउँबाट काम गर्नुपर्ने, तर विडम्बना संविधान र कानुनले दिएको यो अधिकार कार्यान्वयन गर्न राज्य वर्षौंदेखि खेर फालेको समेत बताइएको छ। गत वर्ष संसदमा भूमि सम्बन्धी ऐन संशोधन आउँदा म र विश्वप्रकाश शर्मा लगायतका साथीहरूले मेहनत गरेर समाधान सहितको संशोधन दर्ता गराएका हौँ। हाम्रो दृष्टिकोण स्पष्ट थियो, वास्तविक सुकुम्बासीले न्याय पाउँछ, उनीहरूले आत्मसम्मानका साथ भूमि पाउनुपर्छ, जुन राज्यको जिम्मेवारी समेत हो। राज्य ठग्नेहरू दण्डित हुन्। भूमिहीनको नाममा सार्वजनिक सम्पत्ति कब्जा गर्नेहरूको लागि सधैँ छिद्र बन्द गरियोस् भन्दै उनले आग्रह समेत गरेका छन्। प्राकृतिक स्रोतको संरक्षण होस्, बागमती र मनोहरा जस्ता नदी किनारका वास्तविक सुकुम्बासीलाई राज्यले अन्यत्र स्थानान्तरण र पुनर्स्थापना गरोस्, नक्कलीलाई हटाओस् भन्ने उनको आवाज समेत रहेको बुझिएको छ। हामीले त यहाँसम्म भन्यौँ, सर्वोच्च अदालतको आदेश बमोजिम शक्तिको आडमा हदबन्दी भन्दा बढी जग्गा राख्नेहरूले विवरण सार्वजनिक गरी यो जग्गा सरकारको नाममा ल्याइयोस् र वास्तविक भूमिहीनको व्यवस्थापनको समेत प्रयोग गरियोस् उनले बताएका छन्। अहिलेको अवस्थामा सरकारले विभिन्न व्यक्तिहरूलाई दबावमा पारेर उनीहरूलाई वास्तविक सुकुम्बासीलाई पनि पीडित बनाउन नहुने समेत उनको तर्क समेत रहेको छ। अहिलेको अवस्थामा सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने र नक्कली सुकुम्बासीहरूलाई भने दण्डित गर्नुपर्ने व्यवस्था हुनुपर्ने समेत उनले जिकिर गरेका छन्। यस्तै सरकारले सुकुम्बासी बस्ती खाली गराउन डोजर चलाइरहेको बेला अर्को एक नागरिकले खोलामा मृत अवस्थामा भेटिएका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाउँदै गर्दा बिहानैदेखि डोजर चलाइरहेको बल्खुको खोलामा उनको शव फेला परेको हो। मृत भेटिएका व्यक्तिको प्रहरी प्रशासनले परिचय समेत खुलाइसकेको छ। तर स्थानीयले भने मृतकको पहिचान गरेका छन् र मृत फेला परेका व्यक्ति सुकुम्बासीकै बस्ती राईथरका वृद्ध पुरुष रहेको स्थानीयले जानकारी दिएका छन्। मृतककी श्रीमती र छोरा घटनास्थलमा पुगेका छन्। सरकारले बस्तीमा डोजर चलाउने खबर पाएको केही दिनदेखि नै उनी आफ्नो घर भत्किएको हेर्न सक्दिन भन्ने गरेको स्थानीयहरूले बताएका छन्। नदी किनारमा सुकुम्बासी बस्तीहरू खाली गराउने भन्दै सरकारले दोस्रो चरणमा सुकुम्बासी बिहानैदेखि बल्खु, शङ्खमूल र बालाजु क्षेत्रमा डोजर चलाइरहेको समेत बताइएको छ। बल्खुकै सब्जी मण्डीमा काम गर्ने गरेका उनी करिब 1.5 दशकदेखि सो बस्तीमा बस्दै आएका थिए। उनको मृत्यु कसरी र के कारणले भयो भन्ने बारेमा अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। यस अगाडि पनि थापाथलीको सुकुम्बासी बस्तीमा एक 17 वर्षीय किशोरले पनि आत्महत्या गरेका थिए। अहिले सरकारले सुकुम्बासी बस्तीहरूमा डोजर लगाउँदै गर्दा विभिन्न व्यक्तिहरूले आत्महत्या गर्न थालिसकेका छन्। यसमा सरकारले मौन भएर किन यसरी दमन गरिरहेको छ त भन्ने विषयमा प्रश्न समेत उठ्न थालिसकेको छ। म विस्थापित सुकुम्बासी हुँ। मेरो नाम अनिता राणा मगर हो। 40 वर्षकी भएँ। म काठमाडौँको जन्मे हुर्केको व्यक्ति हुँ। बल्खु सुकुम्बासी बस्तीमा बस्न थालेको 20 वर्ष भइसकेको छ। पहिले यहाँ साना साना छाप्रा थिए, अहिले केही ठुला घरहरू पनि बनेका छन्। कतिले त आफ्नो पुरानो छाप्रो 20-30 हजार रुपियाँमा बेचेर समेत गएका छन्। हामीलाई चाहिँ त्यस्तो गर्न मन लागेन। यहाँ यो ठाउँ मेरै हो, यो जग्गा मेरै हो भन्ने खालका कोही पनि छैनन्। तैपनि हामीले देख्दा देख्दै धेरैले 3-4 तलाको घर समेत बनाएका छन्। तर उनीहरूले नै पसिनाको कमाइले बनाएका हुन्, तर आफ्नो जग्गामा बनाएका होइनन्, त्यो चाहिँ साँचो हो। त्यसैले एक हिसाबले बालेन सरकारले राम्रै काम गरेको छ भन्ने मलाई लाग्छ। तर कतै केही नभएका र कहीँ कतै जान नसक्ने र केही पनि ठाउँमा घर जग्गा नभएकाहरूको समेत बिजोग भएको छ। सुकुम्बासी बनेर आउने अनि 2-3 तलाको घर बनाउनेहरूलाई हटाउनै पर्ने थियो, तर उनीहरूको नाममा हामी जस्ता केही नभएकाहरूलाई व्यवस्थापनको बाटो पनि सँगसँगै ल्याएको भए अझ राम्रो हुने थियो। म यहाँ 20 वर्षदेखि बसिरहेको छु, मेहनती मजदुरी गरिरहेको छु। आज पनि दिनभरि कमाएर बेलुका खाने गर्छु। उनले भनेकी छिन्, मेरो स्थिति यस्तै छ, जस्ताबाट पानी चुहिएको छ, तर यहाँ ठाउँमा रातारात अग्ला घर ठडिएको देख्दा म अचम्ममा परेको छु। मैले यत्रो वर्ष दुःख गरेर पनि खासै केही जोड्न सकेको छैन। सामानहरू पनि धेरै केही छैनन्। हरेक दिन चामल किन्दै खानुपर्ने स्थिति नै मेरो रहेको उनले बताएकी छिन्। बस्तीमा यस्तै आर्थिक अवस्थाका परिवार धेरै छन्। बस्ती हटाउँदा यी सबैलाई केही न केही व्यवस्था सरकारले गर्नुपर्छ भन्ने मलाई लाग्दछ। म यहाँ आउँदा 6 महिनाको गर्भवती थिएँ। अहिले छोरा 20 वर्षको भयो। 19 र 25 वर्षका छोरीहरू छन्। ठुली छोरीलाई शारीरिक अपाङ्गता छ। मेरो बच्चाहरूले खासै धेरै पढेका पनि छैनन्। सुरुमा पढेका थिए, पछि पढाउन छोडे। अहिले जे काम पनि पाउँछन् त्यही गर्छन्। उनीहरूकै कमाइले गुजारा चलेको छ। पानी र बत्तीको पैसा तिर्नुपर्ने पनि, घर भाडा तिर्नुपर्ने पनि छैन। यस हिसाबले सजिलो थियो। अब डेरा लिएर बस्नुपर्दा खर्च बढ्छ, त्यसैले गाह्रो छ। पक्कै पनि यसमा गाह्रै हुनेछ। त्यसमाथि न माइतीको सम्पत्ति छ न घरको। अहिले हामी सडकमा आइपुगेका छौँ। न घरका न घाटका भएका छौँ। जग्गा जमिन केही पनि छैन। पहिले म कुक थिएँ, अहिले नसक्ने भएपछि भाँडा माझ्न थालेकी छु। यो काममा पनि सिजनमा मात्र पाइन्छ, नभए 2-3 महिना खाली नै बस्नुपर्छ। ती सबै विचार गर्दा बालेन सरकारले सुकुम्बासी बस्ती हटाएर यहाँ भइरहेको अनियमितता रोक्न खोज्नु ठिकै भए तापनि हामी जस्ता केही न केही भएका गरिबहरूलाई व्यवस्थापन गरेर मात्र हटाएको भए राम्रो हुने थियो, उनले बताएकी छन्। अहिले सरकारले गरेका कामहरूको विषयमा धेरैले आलोचना गरे तापनि खासमा सुकुम्बासीको नाममा हुकुमबासीहरूले नै देशव्यापी रूपमा गरेका आतंकहरूले यस्तो स्थिति आएको समेत बताइएको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुकुम्बासी समस्याको समाधान शक्ति प्रदर्शन डोजरबाट नभई विधिको बाटोबाट खोज्न सरकारलाई गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। शक्ति प्रदर्शन कि प्रक्रियागत न्याय भन्दै उहाँले मानवीय संवेदनशीलता र नागरिकताको आत्मसम्मान कुल्चिने कार्य लोकतन्त्रको उपहास भएको टिप्पणी गर्नुभएको छ। सभापति थापाले नदी किनारमा खाली गराउने नाममा विकल्प र पहिचान नगरी बलपूर्वक उठीबास लगाउने कार्यको कडा आलोचना गर्नुभएको छ। राज्यको सामर्थ्य डोजरको दाँतमा होइन, कानुनको न्यायपूर्ण कार्यान्वयनमा देखिनुपर्छ उहाँले भन्नुभएको छ। क्षणभरको ताली र लाइक्सका लागि नागरिकको मर्यादा भत्काउनु राज्यको अभिभावकीय भूमिका होइन उनले बताएका छन्। सुकुम्बासीको आवरणमा राज्यको जग्गा दोहन गर्ने नक्कली सुकुम्बासीलाई कडा कारवाही गर्नुपर्छ भन्ने पक्षमा आफू अडिग रहेको समेत स्पष्ट पार्दै उहाँले वास्तविक सुकुम्बासी भूमिहीनको हकमा राज्य संवेदनशील हुनुपर्नेमा समेत उनको जिकिर रहेको छ। वास्तविक सुकुम्बासीलाई संविधानको धारा 40 बमोजिम आवासको हक सुनिश्चित गरिनुपर्छ। नक्कली सुकुम्बासीलाई कानुन बमोजिम दण्डित गरिनुपर्छ। नदी किनारका सुकुम्बासीलाई योजना पछाडि मात्रै पछाडि हटाउनुपर्छ। संसदमा आफू र विश्वप्रकाश शर्मा लगायतका सांसदहरूले दर्ता गराएको भूमि सम्बन्धी ऐनको संशोधनको समाधानको स्पष्ट मार्गचित्र दिएको समेत स्पष्ट गराउँदै उनले अहिलेको सरकारले भूमिहीन नागरिकहरूलाई यसरी दुःख दिन नहुने र वास्तविक सुकुम्बासीको नाममा जसले व्यापार गरिरहेको छ तिनीहरूलाई भने कानुन बमोजिम कडा कारवाही गर्न समेत चेतावनी दिएका छन्। अहिलेको सरकारले विभिन्न व्यक्तिहरूलाई ठगीको आरोपमा जसलाई पक्राउ गर्दा पनि हुन्छ भन्ने मानसिकता नराखोस्, तर अहिले जसले पनि गरेका छन् वास्तविक सुकुम्बासीको नाममा ठगी गर्ने र जग्गा हडप्ने काम भइरहेको छ त्यस्ता व्यक्तिलाई भने पहिचान गरेर जसरी भए पनि कानुनी कारवाही गर्नुपर्ने बताएका छन्। यस्तै काठमाडौँको थापाथली स्थित बागमती किनारमा सुकुम्बासी बस्ती हटाउने क्रममा बेहोस भएकी महिलाको प्रहरीले उद्धार गरेको छ। शुक्रबार सरकारले सुकुम्बासी बस्ती हटाउने क्रममा उक्त दृश्य हेर्न नसकेर रेखा कुँवर बेहोस भएकी थिइन्। उनले पछिल्लो समय आफ्नो बस्ती घर भत्किएको हेर्न सक्दिन भन्ने प्रश्नहरूको जवाब समेत दिएकी थिइन्। उनले बेहोस भएकी प्रहरीले वीर अस्पतालमा लगेको छ। बालेन्द्र शाह सरकारले नेतृत्वमा आएसँगै सुकुम्बासी बस्ती हटाउने कार्य सबैभन्दा पहिले थालेको छ। शुक्रबार मात्रै काठमाडौँको टेकु स्थित बम्सीघाट क्षेत्रमा बस्ती समेत हटाइएको छ। बस्ती हटाउँदै गर्दा दृश्यमा हेर्नहरूको भिड लागेको छ भने आज शङ्खमूल बालाजु क्षेत्रको बस्ती हटाइएको थियो। विभिन्न व्यक्तिहरूले यस अगाडि सरकारले थापाथली गैरीगाउँ लगायतका क्षेत्रमा सुकुम्बासी बस्ती हटाइसकेको छ। यसै विषयलाई लिएर पनि पछिल्लो समय कतिले आत्महत्या गरेका छन् भने कतिले आफ्नो घर भत्केको हेर्न नसकेको भने त्यस ठाउँबाट आफू अन्यन्त्र कतै गएको समेत बताएका छन्। यस्तै अवस्थामा रेखा कुँवरले पनि आफूले आफ्नो घर भत्किएको हेर्न नसक्ने भन्दै उनी बेहोस समेत भएको बुझिएको छ। यस्तै पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले प्रधानमन्त्री बालेन शाह लक्षित टिप्पणी गर्दै साहस र दुस्साहस छुट्याउनु पर्ने बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अर्यालले प्रधानमन्त्री शाहको काम कारबाहीलाई लक्षित गर्दै टिप्पणी गरेका हुन्। अर्यालले साहस के हो दुस्साहस के हो भन्ने छुट्याउनु पर्ने बताएका छन्। पूर्व गृहमन्त्री अर्यालले दुस्साहस आत्मघाती हुने भएकाले त्याग्नुपर्ने समेत बताएका छन्। देशमा विधिको शासन सहितको समन्वयनको सन्तुलन कायम रहनुपर्नेमा उनको जोड समेत रहेको बुझिएको छ। साहस के हो दुस्साहस के हो छुट्याउनु पर्दछ। दुस्साहस आत्मघाती हुने भएकाले त्याग्नु पर्दछ। देशका विविध शासन सहितको समन्वयकारी सन्तुलन कायम रहोस्। मुलुक मानवता र संविधानमा थप क्षति नपुगोस् उनले लेखेका छन्। सरकारले सुकुम्बासी बस्ती हटाएको विरोधमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। व्यवस्थापन बिना नै बस्ती हटाइएको भन्दै विरोध समेत भइरहेको छ। अहिलेको अवस्थामा विभिन्न व्यक्तिहरूले यसको विरोध गर्दै गर्दा सरकारले यसको निकास समेत दिनुपर्ने उनको तर्क रहेको छ। तर बालेन शाहको सरकारले कुनै पनि निकास नदिई सुकुम्बासी बस्ती हटाएको प्रति उनले विरोध समेत जनाएको बुझिएको हो। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले 2084 सालमा हुने स्थानीय तहको निर्वाचनका लागि धरान उपमहानगरपालिकाका मेयर पदबाट उम्मेद्वार खोज्न सुरु गरेको समेत बुझिएको छ। 2 दिन अगाडि सामाजिक सञ्जाल फेसबुक मार्फत उनले अब 2084 सालमा हुने स्थानीय चुनावमा कसलाई धरानको मेयरको टिकट दिँदा राम्रो होला भन्दै सुझाव माग गरेका थिए। अर्को पोस्टमा उनले चुनाव टिकट दिँदा एक पैसा पनि नलिई इमान्दार, सक्षम र समाजसेवी व्यक्तिलाई उम्मेद्वार बनाउने बताएका छन्। उनले लेखेका छन्, टिकट बेचेर भ्रष्टाचारको बिउ नरोप्नु नै हर्कबाज हो। यस अगाडि 2079 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर साम्पाङले धरानको मेयर निर्वाचित भएका थिए। तर कार्यकालकै बीचमा संसदीय चुनाव लड्न उनले पदबाट राजीनामा दिएका थिए। हाल धरानको मेयर पद रिक्त छ भने उपमेयरले कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हालिरहेका छन्। साम्पाङले आज पुनः फेसबुक मार्फत मेयर पदको आकांक्षीलाई भोलि बिहान 6:30 बजे ग्रिन टिमको उपस्थित हुन समेत आह्वान गरेका छन्। पछिल्लो समय विभिन्न व्यक्तिहरूसँग यस विषयमा छलफल गर्नको लागि आफ्नो टिम तयार रहेको बताउँदै उनले अब धरानको जसले भलो गर्न सक्छ ती व्यक्तिहरूलाई धरानको मेयरको रूपमा अगाडि बढाउन चाहेको समेत उनले जिकिर गरेका छन्।